नमस्कार, यो प्रेरक संवादको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। आज फेरि हामी नयाँ अतिथिको साथमा कार्यक्रममा उपस्थित भइसकेका छौँ। आजको अतिथिको रूपमा मैले एकदमै मेधावी विद्यार्थीहरूलाई आजको कार्यक्रमको अतिथि बनाएको छु। भर्खरै मात्र कक्षा 12 को परीक्षाफल प्रकाशन भएको छ र सो परीक्षाफलमा नेपालकै उत्कृष्ट नतिजाहरूमध्येको उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थीहरूलाई मैले आज अतिथिको रूपमा निम्ताएको छु। आजको हाम्रो बसाइमा अतिथिको रूपमा पथरी शनिश्चरे नगरपालिकामा रहेको रेड स्टार माध्यमिक विद्यालयका विद्यार्थीहरू, जसले कक्षा 12 को परीक्षा एसएलसी परीक्षामा नेपालकै सर्वोत्कृष्ट नतिजाभित्रको नतिजा 3.96 नतिजा ल्याउन सफल विद्यार्थी चन्दन शाह र त्यसै गरी 3.92 GPA ल्याउन सफल विद्यार्थी प्रमेश रिजाललाई अतिथिको रूपमा निम्ताएको छु। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर नमस्कार।
सबभन्दा सुरुमा त फर्स्टले कङ्ग्रेचुलेसन।
Thank you.
दुवैजनाको उत्कृष्ट नतिजा नै हो होइन, 3.96 not a joke, 3.92 पनि निकै राम्रो नतिजा छ। 3.96 त दुईजनाको थियो, चन्दनको र अर्को प्रवीण चाहिँ हामीसँग उपलब्ध हुन सकेनन् विशेष कारणले, हामीले मिस गरिरहेछौँ यो सोबाट होइन।
हजुर, प्रवीण कटेल। Yes, of course.
Right, सुरुमा त के छ भने यो सो गर्दै गर्दाखेरि यो कुरा चन्दनको प्रवीणको कुरा सुन्दै गर्दा अपकमिङ स्टुडेन्ट्सहरूलाई, अब हाम्रा विद्यार्थीहरूलाई के होस् भने इन्सपायरेसन होस् होइन, ओहो यसरी पढ्यो भने चाहिँ म पनि केटाहरू जत्तिकै चाहिँ बन्न सक्ने रहेछु है, नेपालकै चाहिँ हामीले टप गर्न सक्ने रहेछौँ, नेपालमा लिस्टेड भएका विद्यार्थीहरूभित्र पढ्न सक्ने रहेछौँ भन्ने एउटा हौसला प्रेरणा मिलोस् भन्ने उद्देश्यले यो कुराकानी हामी तयार पार्दैछौँ। सो प्रवीण, के छ नतिजा चित्त बुझ्दो आएको हो, कस्तो लाग्यो?
नतिजा भन्नुपर्दा त एकदमै चित्त बुझ्दो हो। हाम्रो अगाडिदेखि नै राम्रो तयारी भएको थियो। करिब 2 वर्ष अगाडि विपिन दाजुले 3.81 हान्नु भएको थियो र हाम्रो त्यति बेलादेखि नै लक्ष्य थियो कि 3.81 चाहिँ हामी कटाउँछौँ भन्ने हाम्रो एउटा मिसन नै थियो। त्यो रेड स्टारभरि एकदम चर्चित थियो, रेकर्ड ब्रेक गर्ने र त्यो हाम्रो ब्याचले गर्छ भन्ने हामी कन्फिडेन्ट पनि थियौँ।
रेकर्ड चाहिँ ब्रेक गरिदिने भन्ने होइन?
तर एउटा आशा थियो अझै धेरै नै आउँछ कि भन्ने, र पनि 3.92 96 त अलि त्यो धेरै नै भयो नि त, त्यो सोचेको भन्दा पनि निकै माथि भयो। त्यो 3.92 आउँदा म चाहिँ एकदमै खुसी छु, मेरा परिवार पनि खुसी छन्।
चन्दनको त झन् 3.96 स्लाइटली 4 भन्छौँ हामी यसलाई त होइन। के भयो यो जुन रिजल्ट हेर्दै गर्दाखेरि आफैले रिजल्ट फर्स्टमा हेऱ्यो 3.96 आएछ भनेर के कसैले अरूले हेरेर भनिदिनु भयो सुरुमा?
त्यस्तो यो एउटा अनएक्सपेक्टेड थियो, मैले सोचेकै थिइनँ, किनकि 3.81 एउटा प्रदेश स्तरीय ल्याउने भनेको हाम्रो एकदमै चुनौतीपूर्ण कार्य थियो र हामीले 3.81लाई चाहिँ कसरी त्योभन्दा माथि 3.9सम्म चाहिँ हामीले कसरी लग्नुपर्ने हाम्रो एउटा योजना थियो। टिमवर्क थियो, हामीले टिमवर्क पनि थियो, कन्सिस्टेन्सी पनि थियो। अनि ठ्याक्कै भन्नुपर्दा चाहिँ
होप चाहिँ कति जतिको गराएको थियो, एक्सपेक्टेसन चाहिँ कतिको थियो?
मैले एक्सपेक्टेसन चाहिँ ठ्याक्कै 3.9सम्म आउँछ कि भन्ने आश थियो, किनकि मैले आफ्नो लेखाइअनुसार थाहा हुन्छ नि त, त्यो गर्दाखेरि चाहिँ मैले 3.9सम्म गरेको थिएँ। बट अनएक्सपेक्टेडली जब मैले रिजल्ट हेरेँ, हेरेपछि सुरुमा हजुर मैले सुरुमा रिजल्ट हेरेँ, सुरुमा म त कराएँ, किनकि यत्रो रिजल्ट कसरी आयो, मैले अनएक्सपेक्टेड थियो।
फर्स्ट टाइम आफैले हेरेको रिजल्ट सक भइरहेको थियो 3.96।
हजुर, I was shock. मैले यो रिजल्ट फेरि दुई तिनचोटि नै हेरेँ क्या, त्यो हेरेर अनि फेरि बल्ल शान्त भयो कि हो रहेछ भनेर। अनि सरले पनि फोन गरेर भन्नुभयो कङ्ग्रेचुलेसन भनेर कि 3.96 आएछ भनेर।
कस्तो महसुस भयो त्यतिखेर चाहिँ 3.96 होइन, यो चाहिँ देशभरिमै उत्कृष्ट हो भन्ने जस्तो आफैलाई त्यतिखेर फिल भयो कि
यस्तो भयो, के भयो भन्दाखेरि चाहिँ मैले एकदमै खुसी पनि भएँ 3.96 आयो कारणले। अब खुसी हुनको साथसाथै मैले चाहिँ एकदमै मनैबाट रेड स्टार परिवारले चाहिँ गरेको योगदानहरूप्रति एकदमै क्या कृतज्ञता आयो क्या।
स्कुल पुरो याद आयो त्यतिखेर एक्कासी होइन?
हजुर, स्कुल याद आयो कि सरले गरेको बल्ल मेहनतको फल आएछ भनेर एउटा कृतज्ञता मनबाट जाग्यो क्या।
अनि सबभन्दा सुरुमा रिजल्ट हेरिसकेपछि सेयर चाहिँ कोसँग गरियो सबभन्दा फर्स्टमा?
सबभन्दा सुरुमा त मैले सरहरूसँगै कुरा गरेँ।
सरहरूसँग कुरा गरे।
हजुर,
प्रवीणले सबभन्दा सुरुमा आफ्नो रिजल्ट हेर्दाखेरिको अनुभव कति एक्सपेक्ट गराएको थियो रिजल्ट हेर्दै गर्दाखेरि यतिसम्म चाहिँ आउँछ कन्फर्म भन्ने तरिकाले?
हजुर, मैले अगाडि पनि भनेको थिएँ 3.81 ब्रेक गर्ने हाम्रो टार्गेट थियो र त्यो टार्गेट ब्रेक गर्छु भनेर एक्जाम पछि म कन्फिडेन्ट नै थिएँ। लगभग 3.87 चाहिँ आउँछ भन्ने म पनि पक्का पक्की थिएँ, तर 3.9 भन्दा माथि नै जान्छ भनेर चाहिँ अलि एक्सपेक्ट गरेको थिइनँ। म त्यो रिजल्ट हेर्दा चाहिँ एकदमै खुसी भएँ। मैले दुईपल्ट चेक गरेँ, एकपल्ट देख्दाखेरि मैले त्यो पत्याइनँ पनि। आएपछि मैले सबैभन्दा फेरि हेर्नु पऱ्यो भरे बा एक्साइटमेन्टमा अरू कसैको पो हेरियो कि होइन, त्यो एउटा मिस्टेक जस्तो हुनसक्छ, त्यही भएर मैले फेरि चेक गरेँ।
कन्फर्मेसनको लागि फेरि हेर्नु पऱ्यो होइन? ओके, अनि सबभन्दा सुरुमा सेयर कोसँग गर्यो?
र मैले भनेको सबभन्दा सुरुमा मेरो सबै परिवार म घरमै थिएँ, त्यसै कारणले मैले मेरो मम्मी बाबा र दादालाई सेयर गरेको थिएँ। सबैको एक्सप्रेसन एकदमै त्यो खुसी थियो।
एकदम प्राउड मोमेन्ट होइन, नानीले आफ्नो छोराले।
मलाई एकदम प्राउड मोमेन्ट लाग्यो। मेरो रिजनले गर्दाखेरि मेरो फ्यामिली ह्याप्पी हुनुहुन्छ, प्राउड हुनुहुन्छ भने त त्यो मेरो पनि त गर्वको कुरा हो नि त त्यो।
चन्दन, पढाइ अहिले त एकदमै राम्रो, नेपालकै चाहिँ अब्बल मध्येको विद्यार्थीमा पऱ्यो होइन। अब सानोबाटै पढाइमा एकदम यस्तै मन लगाउने हो कि बिचमा आएर चाहिँ अलिकति इम्प्रुभ हुँदै आयो कि के थियो?
यस्तो एउटा लर्निङ भनेको एउटा आर्ट हो, सबैको आफ्नो कलाहरू हुन्छ, त्यो सिकाइहरू कसरी आर्जन गर्ने भनेर सबैलाई समान तरिकाले पढाए तापनि म चाहिँ आफ्नो इन्ट्रेस्ट चाहिँ पहिलेदेखि नै एउटा सोच थियो क्या, आफ्नो बुवा आमालाई चाहिँ कसरी राम्रो मान्छे भएर देखाउने भन्ने थियो क्या। अनि सरहरूले पनि मलाई चाहिँ आफ्नो बुवा आमालाई प्राउड गर्नको लागि पढ्नुपर्छ है भनेर हामीलाई इन्सपायर गर्नुहुन्थ्यो क्या।
कसरी प्राउड बनाउने होइन?
अनि मैले बच्चादेखि नै चाहिँ त्यसरी नै पढेको थिएँ। अनि अहिले पनि यस्तो भयो, इम्प्रुभमेन्ट मैले 10-11देखि चाहिँ इम्प्रुभमेन्ट गरेँ, किनकि थोरै केही मिस्टेक्सहरू थियो जसलाई चाहिँ मैले इम्प्रुभमेन्ट गर्दै गर्दै 12सम्ममा चाहिँ लगभग भएछ।
भनेको स्कुल लेभलमा चाहिँ एभरेज विद्यार्थीहरूमा पर्ने विद्यार्थी हो कि एभरेजभन्दा चाहिँ एबभ विद्यार्थी हो चन्दन?
एभरेजभन्दा चाहिँ एबभै थियो।
एबभ विद्यार्थी। प्रवीणको कस्तो थियो स्कुल लाइफमा, लाइक क्लास 5, 6, 7, 8तिर हुँदाखेरि कस्तो?
हजुर, मेरो भनेको लगभग 2-3सम्म चाहिँ अब त्यो सानोमा चाहिँ लगभग एभरेजै जस्तो हो। 4 र 5मा आएपछि चाहिँ लगभग म टप 3मा परिसकेको थिएँ। तर फेरि त्यहाँदेखि रेड स्टारमा आउँदा चाहिँ मैले अलिकति स्ट्रगल गरेँ, त्यहाँदेखि चाहिँ अलिकति खस्किएँ। तर जब 8 क्लासमा पुगेँ त्यहाँदेखि चाहिँ लगभग पढेर मात्रै हुँदैन, त्यो आफ्नो एउटा जस्तो क्षमता छ त्यो अनुसारले एक्जाम दिँदा पनि केही नतिजा आउन सक्छ भनेर जब मैले बुझेँ त्यहाँदेखि चाहिँ मेरो इम्प्रुभमेन्ट हुन थाल्यो र 8देखि चाहिँ निरन्तर इम्प्रुभ भइरहेछ।
चन्दन, जस्तो यो टक सो हेरेर बस्ने स्टुडेन्टहरूलाई पनि एउटा मेथोडोलोजीको बारेमा पनि आइडिया हुन्छ होइन, पढ्दाखेरि एक्जामहरूको तयारी गर्दाखेरि कसरी गर्ने रहेछ, टाइम सेड्युलहरू बनाएर पढ्न पर्छ कि हामी रुटिन भन्छौँ नि होइन, रुटिन बनाएर पढ्ने कि कसरी पढ्ने गराएको थियो चन्दनले चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गरौँ न।
मेरो आफ्नो पर्सनल रूपमा भन्नुपर्दा चाहिँ के थियो भन्दाखेरि म आफ्नो कन्सिस्टेन्सीलाई फलो गर्थेँ। टाइम सेड्युल थियो, तर चाहिँ म आफ्नो टाइम सेड्युललाई फ्लेक्सिबल गर्थेँ as per the necessity and the function, किनकि सबै समय एक खालको हुँदैन थियो, कहिलेकाहीँ परिवारहरूसँग घुलमिल पनि हुनुपर्छ भन्ने एउटा चाहना थियो। अनि म चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ सरले पढाउनुभन्दा अगाडि म आफै पढ्थेँ सुरुमा, सरले फेरि त्यही पढाउनुहुन्थ्यो, प्लस साथीहरूलाई पनि सिकाउँथेँ। भनेपछि मेरो अलिकति रिटेनिङ पावर पनि अलिकति बढ्थ्यो। अनि अर्को पनि मेरो कुरा के थियो भन्दाखेरि चाहिँ म चाहिँ सिलेबसलाई कसरी सुरुमा सकाउने भन्ने कुरामा पहिलेदेखि नै फोकस गर्ने, किनकि सिलेबस सकिसके पछाडि हाम्रो कन्सेप्टहरू ब्रोडर हुँदै जान्छ। सरले क्वेसन ब्याङ्कबाट गराउनुहुन्छ, प्लस सरहरूले अरू पनि सामग्रीहरू दिनुहुन्छ भन्ने आश थियो। 11मा पनि त्यस्तै गराउनु भयो, 12मा पनि त्यही गराउनु भयो। प्लस टिएन सरले हामीलाई चाहिँ पर्सनल रूपमा चाहिँ क्वेसनहरू दिनुहुन्थ्यो, काउन्सिलिङ पनि गर्नुहुन्थ्यो, कस्तो खालको सरले पढाउनुहुन्छ भनेर। त्यो गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट यस्तो आएको मलाई जस्तो लाग्छ।
जस्तो प्रवीण, समय व्यवस्थापन होइन अनि परीक्षाको तयारीहरू प्रवीणले चाहिँ कसरी गर्ने गराएको थियो?
हजुर, मैले भन्दाखेरि चाहिँ अब सुरुदेखि नै 12को चाहिँ सुरुदेखि नै अगाडि नै थिएँ म। जस्तै शिक्षकहरूले कुनै लेसन सुरु गर्दाखेरि म भोलिपल्ट पर्सिपल्ट त्यो घरमा गएर त्यो लेसन सकिसकेको हुन्थेँ। त्यसो हुँदाखेरि अब शिक्षकहरूले फेरि पढाउँदाखेरि मेरो रिभिजन भइसक्थ्यो। मैले लगभग दसैँसम्म चाहिँ त्यसरी नै गरेँ, फाल्टु कुनै बुकहरू किनेर पढिनँ। तर दसैँपछि कोर्सहरू सबै सकिएपछि चाहिँ मैले फाल्टु किताबहरू पनि गाइडहरू पनि एक दुईवटा किनेँ र मैले त्यो गाइडहरू लगभग सबै सकिसकेको थिएँ। र साथसाथै मलाई चाहिँ टिएन सरले लगभग महिना महिनामा एकपल्ट अफिस बोलाएर पढाइहरू के कस्तो हुँदैछ, कतिको जानुपर्ने, बुकहरू केही चाहिन्छ भने म मगाइदिन्छु भन्दै टिएन सरले एउटा सपोर्ट गरिदिनु भएको थियो। बसन्त सरले पनि त्यसरी नै गर्नुभएको थियो। यो जुन रेजिस्टारको माहौल छ त्यसले पनि मलाई निकै हेल्प गरेको थियो।
जस्तो पढ्दाखेरि चाहिँ के रहेछ कोही जस्तो नोट बनाउँदै पढ्दाखेरि चाहिँ बेटर रहेछ कि त्यो एउटै कुरालाई दोहोऱ्याएको दोहोऱ्याइ गरेर पढ्ने, प्र्याक्टिस गर्दै पढ्ने, कुन मेथडबाट चाहिँ पढ्दाखेरि बढी आफूले गेन गर्न सकिने रहेछ, कस्तो लाग्छ तिमीलाई?
अब मेरो ओपिनियनमा भन्दाखेरि चाहिँ सुरुमा आफ्नो इन्ट्रेस्ट हुनु पऱ्यो, सरले पढाउँदाखेरि होस् अथवा आफैले पढ्दाखेरि पनि होस्, किनकि जब आफ्नो इन्ट्रेस्ट छैन भने त्यो सरले पनि पढाएको किन नहोस् त हामी बुझ्दैनौँ। अनि अर्को भनेको हामीले पढाउँदाखेरि चाहिँ पढ्दै पढ्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ हामी के पढ्दैछौँ त्यसको कन्सेप्टहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ क्या।
त्यसो गऱ्यो भने अनि सहज हुन्छ आफूलाई अध्ययन गर्न होइन। जस्तो अब यत्रो राम्रो रिजल्ट ल्याएको छ होइन, अब पक्कै सबैले सोध्ने क्वेसन भनेको अबको चाहिँ यात्रा कता हुन्छ भन्ने हुन्छ। चन्दनको अबको यात्रा के पढ्ने, के अध्ययन गर्ने हो, जीवनको लक्ष्य के छ?
Actually I am currently pursuing CA सिए म मुनाल पथ विराटनगरमा पढिरहेको छु। मलाई थाहा थियो म पास चाहिँ हुन्छु भनेर यति थाहा थियो। अनि के गरेँ भन्दाखेरि चाहिँ मैले टाइमलाई म्यानेजमेन्ट गरेको कारणले मैले सिए अगाडिदेखि नै पढ्नको लागि मुनाल पथ गएको थिएँ। अहिलेसम्म पढिरहेको छु। लगभग राम्रै छ त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको सिचुएसन राम्रो छ, वर्किङ इन्भाइरोमेन्ट सबै ठिकै छ अहिलेसम्म।
भनेपछि सिए नै आफ्नो जीवनको लक्ष्य हो, त्यस पछाडि अगाडि बढ्दै जाने हो होइन। प्रवीणको के छ?
हजुर, मैले चाहिँ मेरो चाहिँ सानैदेखि कम्प्युटरमा रुचि थियो। मैले क्लास 3 देखि नै कम्प्युटर पढेको र पछि गएर कम्प्युटर इन्जिनियरिङ पढ्ने चाहिँ मेरो एउटा सपना नै थियो। र त्यसो हेर्दाखेरि बुझ्दै जाँदाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि नेपालमा नभई अमेरिकामा गएर मैले कम्प्युटर इन्जिनियरिङ गर्न सकेँ भने त्यो मान्यता जुन हुन्छ त्यो बेग्लै लेभलको हुन्छ। त्यसैले र एउटा हाम्रो भनाइ छ कि विदेश जाँदाखेरि पैसाको भारी लगाएर मात्रै विदेश जान सकिन्छ, बाबाआमालाई त्यो पैसाको बोझ लगाइदिएर मात्रै विदेश जान सकिन्छ। तर मैले के बुझिसकेको थिएँ भन्दाखेरि राम्रो जिपिए आएको छ र जुन हाम्रो इङ्ग्लिस प्रोफिसियन्सी टेस्टहरू दिन्छौँ त्यहाँ राम्रो छ भन्दाखेरि फुल स्कलरसिप पनि हामीले भेटिन्छ, इजी भेटिन्छ।
स्कलरसिप
र जुन मेरो 3.92 जिपिए आएको छ, मैले एक दुईवटा कलेज हेरिसकेको छु, त्यहाँ मैले फुल स्कलरसिप ट्युसन फी मात्रै कभर नभएर मेरो रुम त्यो बोर्डहरू सबै कभर गर्ने कलेजहरू पनि मैले भेटिसकेको छु।
विथ होस्टल होइन सबै
त्यही भएर मैले चाहिँ त्यो जुन भ्रम छ,
हो। एकछिन एकछिन ल, जस्तो हो यो कुरा हामीले बुझाउन नसकेको कुरा चाहिँ के हो त भन्दा स्टुडेन्टहरूलाई बाहिर जान पर्यो भने पनि ऋण गरेर जानुपर्छ, लोन गरेर जानुपर्छ, टन्न पैसा तिर्नुपर्छ भन्ने छ। यदि राम्रो पढ्यो भने कलेजले एफोर्ड गर्छ, एभ्रिथिङ फ्रीमा पढ्न पाइँदो रहेछ।
जुन भ्रम छ म चाहिँ त्यसलाई अन्त्य गरेर फुल स्कलरसिपमा म जान चाहन्छु।
ओके, युएस गएर मजाले कलेजमा पढ्ने, वहीँ बस्ने, खाना बस्न सब कलेजले दिन्छ, हामी पढ्न पाउँछौँ होइन।
हजुर हजुर, तर एकाडेमिकमा आफूले राम्रो गर्नु पर्यो।
तर आफूले राम्रो पढ्न पर्यो। हो, उहाँ गएर पनि राम्रो गर्नु पर्यो। अहिले पनि राम्रो रिजल्ट ल्याएकोले ओके
हजुर हजुर, जुन मैले यो फुल स्कलरसिप भने यही मैले उहाँ गएर मेन्टेन गरेँ भने फेरि त्यो इयरली रिन्यू हुन्छ।
फर्दर स्टडीलाई पनि पाउँदै गइन्छ।
हजुर हजुर हजुर,
ग्रेट। ल, यो कुरा हामीले बुझाउन पर्ने चाहिँ बुझाउन नसकिरहेको पनि छ कति विद्यार्थीलाई होइन। जस्तो अब पढ्न जाने होइन, पढेपछि अब त्यो लाइफस्टाइल उतैको मन पर्दै जान्छ, उतै बस्ने कि के छ, केही सोचेको छ त्यो बारेमा?
होइन त्यस्तो त्यो बस्ने नै गरी भनेर चाहिँ छैन। मेरो मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि कम्प्युटर इन्जिनियरिङ नेपालमा गर्नु र कम्प्युटर इन्जिनियरिङ अमेरिकामा गर्नु।
फरक छ।
त्यो जुन मलाई रेस्पेक्ट दिन्छन् अमेरिकामा कम्प्युटर इन्जिनियरिङ गरेर आएको भन्दा त्यो बेग्लै हुन्छ जस्तो लाग्छ। त्यही भएर बरु कम्प्युटर इन्जिनियरिङ गरेर वहीँ बस्यो भने त म लगभग एउटा नर्मल सिटिजनै जस्तो हुन्छु। तर त्यहाँ कम्प्युटर इन्जिनियरिङ गरेर यहाँ आयो भने मलाई हजुर बेग्लै किसिमको रेस्पेक्ट हुन्छ नि त,
यहाँ आइयो भने त युएसमा गरेर आएको भन्ने हुन्छ। ओके, ल पछि माइन्ड सेट चाहिँ त्यो चेन्ज नहोस् होइन। प्रवीणलाई शुभकामना छ। कम्प्युटर इन्जिनियरिङ लगायतका आफ्ना चाहिँ यति कोर्सहरू सके पछाडि देशमै आएर केही गर्ने भावनाको अझै रहिरहोस्।
केही गर्छु भन्ने।
चन्दन के छ, अहिले त प्रायः सब केटाहरू चाहिँ पढिसक्ने बित्तिकै लागिहाल्ने भन्छन् होइन, अहिले त अब सबको ड्रिम कन्ट्री हुन्छ, त्यस्तो ड्रिम कन्ट्री छ चन्दनको?
मेरो पहिलेदेखि नै ड्रिम थियो अमेरिका, तर मैले आफ्नो सिचुएसनलाई, इकोनोमिक सिचुएसनलाई बुझेको रहेछ। मैले चाहिँ के थाहा पाएँ भन्दाखेरि नेपालको एकदमै दर्दनीय अवस्था छ। नेपाल एउटा अवसर भएको कन्ट्री भए तापनि यहाँका विद्यार्थीहरू प्राय विदेशी नै गइरहेका छन्। यो कुरालाई म प्राय अन्त्य गर्न चाहन्छु। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ बिबिएस बिबिए पढे तापनि मान्छेहरूले यहाँबाट विदेश जान्छन्। किन भन्दाखेरि चाहिँ यहाँको एउटा भनेको चाहिँ स्यालेरी कम दिन्छ। अहिले भर्खर हामीले लेबर एक्ट 2074 को कुरा गऱ्यौँ भने 19,550 मात्रै छ। त्यही पनि अहिले यो बिबिए पास गरे तापनि तिनीहरूले चाहिँ त्यो समेत पाएका छैनन्। त्यसको कारणले तिनीहरू विदेश जान गएको छ। म चाहिँ पर्सनली सिए भएर त्यस्तो 19,550 भन्दा पनि अलिकति स्ट्यान्डर्ड होस् न, तिनीहरू पनि यहाँ केही गरी खान खाओस्, त्यस्तो होस् भनेर मेन्टेनेन्स।
भनेको श्रमको मूल्याङ्कन अलिक राम्रो भइदियो भने होइन, लेबरको भ्यालुएसन हुनु पऱ्यो भन्ने कुरा हो। ओके, त्यसो भयो भने चाहिँ देशमै बस्न सकिन्छ। ओके, ल एकदमै देशमै बस्ने ऊर्जा चाहिँ रहिराखोस् होइन। अनि जस्तो के छ भने यो उमेरको केटाहरू त अहिले अब पढ्ने चाहिँ अलिक कम कम हुँदै गयो होइन, त्यो त तिमीहरूले पनि देखिरहेको छ। सँगैका साथीहरूलाई हेर्ने हो भने पनि अहिले त्यो ड्रग्स एडिक्सन लगायत त्यो त्यत्तिकै टाइमपास गरेर बिताइरहेछ क्या टाइमहरू होइन। किन त्यस्तो गरिरहेछन् होला ती साथीहरूले चाहिँ? कोही साथी यसरी मजाले पढेर देशकै अब्बल नतिजा ल्याइरहेको छ, फेरि एउटा जमात छुट्टै छ, अर्कै दुनियाँमा छ, किन त्यसो हुन्छ होला?
मैले भन्नुपर्दा चाहिँ सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ, प्लस आफ्नो आफ्नो इच्छाहरू पनि हुन्छ नि त। तिनीहरूले चाहिँ आफ्नो देशमा केही हुँदैन भन्ने लागेर तिनीहरू प्रायः विदेशी जान्छ। अथवा के हुन्छ भन्दाखेरि चाहिँ बुवा आमाले फोर्स गरेर तँ यहाँ केही गर्न सक्दिनस्, नेपालको यस्तो अवस्था छ, तँ यहाँ के बसिस् भने त बिग्रिहाल्छस् भनेर पनि मान्छेहरू विदेश जान्छ।
त्यो पनि छ। मैले अझ जोड्न खोजेको चाहिँ अहिले पढ्दै गरेकै 11 12तिर पढ्दै गरेका विद्यार्थीहरूलाई पनि एउटा जमात चाहिँ छुट्टै कुलततिर फसिरहेको होइन, ड्रग्स एडिक्सन लगायतका चाहिँ एडिक्सनमा फसिरहेको छ। अब किन यस्तो भइरहेछ, के लाग्छ तिमीहरूलाई?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि तिनीहरूले स्कुलमा थियोरिटिकल नलेज पाउँछन्, बट तिनीहरू प्र्याक्टिकल नलेज पाउँदैनन् क्या। तिनीहरूले प्र्याक्टिकलिटी नपाएको कारणले चाहिँ त्यो त्यहाँको साथीहरूले पनि एकचोटि टेस्ट गराउनु, जस्तो सबै त पढ्दैन नि त, कोही कोही नपढ्ने पनि हुन्छ। अब जस्तो हाम्रो नपढ्ने साथीहरू भयो भने एकचोटि खाइहाल्न त कस्तो हुन्छ भनेर हामी टेस्ट गर्छौँ क्या, ए केही नै हुँदो रहेनछ, सरले त खालि यत्तिको भन्नुहुन्छ भनेर भन्नुहुन्छ क्या। अनि त्यस्तो भइसकेको कारणले मान्छेहरू कुलतमा जान्छन्। कुलतमा गएपछि त्यो पढाएको नपढाएको केही मतलब पनि भएन।
त्यही हो, केही छ प्रवीणको यसमा अरू कुनै नयाँ केही छ?
हजुर, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब म पनि भर्खरै 12 सकेको विद्यार्थी हो। यहाँ चाहिँ यसो केटाहरूसँग सुन्दा ट्रेन्ड चाहिँ कस्तो छ भन्दाखेरि 10 पास गरिसकेपछि चाहिँ केही न केही त्यो एउटा फ्रिडम हुन्छ क्या, त्यहाँनिर हामीले यो गर्न पाउँछौँ त्यो गर्न पाउँछौँ भन्ने एउटा जुन मेन्टालिटी बसिसकेको छ। र यहाँनिर सबैभन्दा ठुलो भूमिका आउँछ आफ्नो परिवारको।
ओके
परिवारमा अब त्यस्तो कुरा छैन, त्यस्तो कुराहरू मनाइ छ भने त्यो विद्यार्थीले बाहिर गएर ट्राई गर्न पनि डराउँछ क्या, हिचकिचाउँछ। तर परिवारमा पनि त्यस्तो केही रोकटोक छैन, ए छोराछोरीले 10 पास गरिसक्यो 11 पास गरिसक्यो भन्नु भने चाहिँ त्यहाँदेखि चाहिँ त्यो प्रब्लम सुरु हुन्छ।
ओके, ल अब हामी यो सोको अन्तिम अन्तिममा छौँ। मैले चन्दनलाई सोध्न चाहेँ, सफल बन्नको लागि पढाइमा होस् या अरू जुनसुकै सेक्टरमा पनि सफल बन्नलाई नभई नहुने तिनवटा चिजहरू के के हुन् भन्यो भने के होला?
एज पर मी, मेरो अनुसार चाहिँ मलाई सबभन्दा सुरुमा लाग्ने भनेको इन्ट्रेस्ट। तपाईँको इन्ट्रेस्ट हुनु पऱ्यो, इन्ट्रेस्ट भएर तपाईँको डिसिप्लिन हुनु पऱ्यो, अनि डिसिप्लिनको साथसाथै तपाईँको कन्सिस्टेन्सी हुनु पऱ्यो। यति तिनवटा कुरा भयो भने तपाईँले निरन्तर रूपमा केही कुरा गर्न थाल्नुभयो भने सक्सेसफुल ग्यारेन्टी हुन्छ क्या।
के मैले प्रवीणलाई अर्को सोधेँ, जस्तो युवा यो जुन युवा छ नि, यो युवा जमातहरू छ, अब भोलिको दिनमा केही गर्छ भन्ने युवाहरूले यो सफलता, आजको सफलता पाउँदै गर्दाखेरि भोलि समाजलाई के के योगदान पुर्याउन सकिएला त?
अब अहिलेका युवा भनेको, अब युवा भनेको कस्तो भन्दाखेरि पुरानो आइडियाहरूलाई उछालेर नयाँ नयाँ आइडिया ल्याउँदै आउने एउटा जेनेरेसन हो होइन त। अब जस्तै अब केही कुरा निर्माण गर्दा पनि नयाँ नयाँ आइडिया ल्याउन सक्ने भनेको युवाले नै हो। त्यसैले अब युवाले ठ्याक्कै यसमै यसरी कन्ट्रिब्युसन गर्छ भनेर चाहिँ म कसरी भन्नु, त्यो अब अलि अप्ठ्यारै हुन्छ। तर ओभरअल केही कुराको डेभलपमेन्टमा होइन, कुनै पनि कन्सेप्ट चेन्ज गर्नुपर्नेमा, केही नयाँ कुराको विकास गर्नुपर्ने बेलामा नयाँ नयाँ आइडिया ल्याउने भनेको चाहिँ युवा नै हो। हो त्यसरी चाहिँ हामीले कन्ट्रिब्युट गर्न सक्छौँ।
फाइनली हामी अब लास्टमा छौँ। हाम्रो यो इन्टरभ्यू हेरेर बस्नुहुने, यो कुराकानी हेरेर बस्नुहुने विशेष गरी चाहिँ स्टुडेन्टहरूको लागि जो क्लास 8, 9, 10, 11, 12मै पढिरहेका छन् या ब्याचलरमा पढिरहेको, मास्टर पढिरहेको स्टुडेन्टले पनि यो कुराकानीबाट केही नलेज अथवा केही इन्सपिरेसन पक्कै पाउन सक्छ होइन? के सन्देश दिन चाहन्छौ?
म चाहिँ पर्सनली के भन्छु भन्दाखेरि चाहिँ तपाईँको केही कुरा जे कुरामा इन्ट्रेस्ट छ त्यो कुरामा लागिरहनुहोस्, कन्सिस्टेन्सी दिनुहोस्, आफ्नो मेहनत गर्नुहोस्, कसैको दबाबमा नपरेर आफै आफ्नो प्रतिक्रिया आफै दिनुहोस्, किनकि डिपेन्डेन्स भएर पनि केही हुँदैन, इन्डिपेन्डेन्ट हुनुपर्छ। अनि अरू के भन्न चाहन्छु भने भए 100% अथवा 99% भए नेपालमै केही गर्नुहोस्। नेपालमा केही सम्भावनाहरू छन् लाग्छ मलाई, केही नकारात्मकहरू इकोनोमिकल स्ट्याटस कम भए तापनि नेपालमा केही कुराहरू गर्न सकिन्छ, स्टार्टअप गर्न सकिन्छ।
सकेसम्म नेपालमै केही गरौँ होइन?
स्टार्टअपको लागि अलिक धेरै प्रोभिजनहरू पनि ल्याएका छन्, त्यो प्रोभिजनहरूमा हामीले लागि पर्दा गऱ्यौँ भने चाहिँ सकिन्छ, गर्नुपर्छ। अनि हामीले डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ, डिसिप्लिन छैन भने ओभरअल केही पनि हुँदैन।
प्रवीण?
हजुर, म सर्वप्रथम चाहिँ प्यारेन्ट्सहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो छोराछोरीले दिनमा 6 घन्टा पढोस् भन्ने हुन्छ, कसैलाई 5 घन्टा पढोस् भन्ने हुन्छ, तर हरेक विद्यार्थीको बेग्लै क्षमता हुन्छ। कुनै विद्यार्थीलाई भनेको केही कुरा याद गर्न 10 मिनट लाग्छ भने कुनै विद्यार्थीलाई 20 मिनट 30 मिनट पनि लाग्छ। त्यही हिसाबले अब कुनै कुनै विद्यार्थीलाई दिनको 2 घन्टा पढ्दा पनि त्यो इनफ हुन्छ, तर कुनै कुनै विद्यार्थीलाई 6 घन्टा पढ्दा पनि त्यो हुँदैन, दिमागमा छिर्दैन।
इनफ हुन्छ।
त्यही हिसाबले त्यो फलानाको छोराले 6 घन्टा पढ्छ भन्दैमा मेरो छोराले पनि 6 घन्टा पढ्छ भन्ने हुँदैन क्या। त्यो आफ्नो आफ्नो छोराछोरीको आफ्नै क्षमता हुन्छ। त्यही भएर त्यसरी फोर्स नगरिदिनु हुनका लागि म
अभिभावकलाई सन्देश हो यो चाहिँ होइन? ओके, स्टुडेन्टहरूलाई चाहिँ कुनै विशेष सन्देश छ?
स्टुडेन्टहरूलाई भनेको पनि त्यही हो, अब आफूलाई जति इनफ लाग्छ त्यही हिसाबले पढ्ने, अनि नराम्रो सङ्गतमा नलाग्ने। साथीभाइहरू सबै प्रकारका हुन्छन्, मेरा पनि सबै प्रकारका छन्, तर आफूलाई जे ठिक लाग्छ, आफ्नो घर परिवारमा जे ठिक छ त्यही बाटोमा जाने हो, अरू नराम्रो कुलतमा नफस्ने।
Okay boys, we are finally in the end of the show है। सो जे जे लक्ष्य राखेको छ प्रवीणले, चन्दनले, लक्ष्य प्राप्त होस्, सफल भए पछाडि फेरि पनि कुनै एउटा सफलताको शिखर चढिसके पछाडि यसरी नै बसेर अर्को संवादमा हाम्रो भेट पक्कै हुनेछ। अहिले यो पढाइको लागि कता कता जानुपर्ने, के के गर्नुपर्ने व्यस्त समय हामीलाई दिएको छु। Thank you so much, धेरै धेरै धन्यवाद।